सिक्किम पुगेका मोदीले लगाए ढाका टोपी, युवासँग खेले फुटबल। सिक्किम भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 4000 करोड भारु बराबरका विकास आयोजनाको सुरुवात गरेका छन्। भारतको राज्यका रूपमा सिक्किम गाभिएको 50औं वार्षिक उत्सवका अवसरमा राजधानी गान्तोकमा एक समारोहबीच प्रधानमन्त्री मोदीले सिक्किम र पूर्वोत्तर क्षेत्रका लागि 4000 करोड भारु बराबरका विकास आयोजनाको उद्घाटन र शिलान्यास प्रयोग गरेका छन्। गान्तोक स्थित पाल्जोर रङ्गशालामा आयोजित समारोहमा प्रधानमन्त्री मोदी नेपाली ढाकाटोपीमा देखा परेका छन्। समारोहलाई सम्बोधन गर्दै उनले सिक्किमलाई पूर्वको स्वर्गको संज्ञा दिएका छन्। उनले राज्यमा कनेक्टिभिटी र पूर्वाधार विकास गर्नु आफ्नो सरकारको उच्च प्राथमिकतामा रहेको समेत उल्लेख गरेका छन्। उनले पूर्वोत्तर क्षेत्रमा 6 नयाँ क्रिकेट एकाडेमी स्थापना गर्ने घोषणा समेत गरेका छन्। राज्यमा पर्यटकको प्रचुर सम्भावना रहेको उल्लेख गर्दै उनले देशभरका नागरिकलाई सिक्किम भ्रमण गर्न र स्थानीय उत्पादन खरिद गरी भोकल फर लोकल अभियानलाई साथ दिन आग्रह गरेका छन्।